हाम्रो यो भिडियो बनाउन थालिसके पछाडि अहिलेसम्म हाम्रो कमेन्टमा चाहिँ के गरिदिनु भएको थिएन भने यो स्पेसिफिक स्क्रिप्टको चाहिँ के भनिदिनु न भनेर भनिदिनु भयो, अहिलेसम्म लेख्नु भएको थिएन। अनि अस्ति एकजनाले चाहिँ यो जोशीको बारेमा भनिदिनु भनेर चाहिँ भन्नुभएको थियो होइन कमेन्टमा। त्यो भएर फर्स्ट म धेरै लिन सक्दिनँ भन्नाले चाहिँ धेरै भन्न चाहिँ सक्दिनँ होइन। मैले धेरै भन्नाले पर्सनल स्क्रिप्टको बारेमा भिडियो बनाउन अलि टाइम हुँदैन। त्यो भएर चाहिँ जोशीको बारेमा मैले अहिले खोल्दैछु है, मैले केही पनि हेरेको छैन तपाईँहरूको। जोशी भनेको चाहिँ पहिला प्लेयर छिरेको स्टक हो, चरम बेरिसमा हुँदा एकदम नाचेको स्टक हो होइन। पहिला उसमा के अरे हाम्रो 3200को मार्केटमा पनि एकदम राम्रो राइज भएको, त्यस पछाडि चाहिँ एकदम ड्रास्टिक फल आयो यसमा। त्यस पछाडि चाहिँ अहिले साइडवेज नै चलिरहेको छ, यतिको यसलाई साइडवेज नै भन्छौँ हामी। ओके, जोशी भन्नुपर्दा जोशी, ओके जोशी यो म लो लगाइदिन्छु, लगाइदिन्छु, यसलाई बी मानिदिन्छु, यसलाई सी मानिदिन्छु। ए it might be a B है, यो बी हुनसक्छ सेकेन्ड वेभको। अनि चाहिँ ओके ल, अबको भनेको चाहिँ यदि यसले हाम्रो यस पछाडिको कुन छ 294, ओके 294, 294लाई म आधार मानेर यसको म सर्ट टर्म टार्गेट सेट गर्छु, स्टप लस भनिदिन्छु है। सर्ट टर्म टार्गेट एउटा 369 ल याद गर्नु है, एउटा सर्ट टर्म टार्गेट भनेको एउटा चाहिँ 369, 367 अनि अर्को भनेको चाहिँ 415 है। एउटा एक्सटेन्ड फर्ममा चाहिँ 415 यसको चाहिँ सेट गर्न सक्नुहुन्छ तपाईँले। ल यसलाई स्क्रिनसट गर्दा हुन्छ। प्रोभाब्ली 415 होइन, ए 415को आसपासमा चाहिँ यसको हामीले टार्गेट सेट गर्न सकिन्छ। अनि घट्नु पर्ने कन्डिसन आयो र अहिले किनिराख्नु भएको छ भने चाहिँ यो पोइन्टबाट बढेको छ होइन, तपाईँहरूको यहाँ आसपासमा स्टप लस म देख्दिनँ। 295 बिलो चाहिँ स्टप लस राखेर किन्दाखेरि चाहिँ बेटर हुन्छ होइन। 295 भन्दा तल राख्नुभयो भने चाहिँ बेटर हुनसक्छ। जोशी त्यस्तो अहिले मोमेन्टम ग्र्याब गरेको चाहिँ छैन होइन, तर अब यसलाई ब्रोकरको यसो हेरौँ है। जोशी कुनै छ, जोशी किन्ने कोही छ, कोही छैन। विकलीमा कोही छ, कोही छैन। मन्थलीमा कोही छ, कोही छैन। मा कोही छैन, यसमा कोही छैनन् है त्यस्तो प्लेयरहरू एकदम एकुमुलेट गरेर बसेको। म तपाईँहरूलाई 60 डेमा हेरिदिन्छु। 60 डे जोशी, ओके 60 डेमा हेरिदिन्छु म। जोशी भनेको चाहिँ 17 छ, 10,603 छ टोटल। हाम्रो यसको किता कति छ? यसको किता छ हाम्रो टोटल किता कति छ हाम्रो 37 लाख भनेको यसलाई मिड क्यापभित्र पऱ्यो। ठिक छ, 37 लाख मात्र छ। कुनै न कुनै अहिलेसम्म मोमेन्टम छैन होइन। तपाईँले आफ्नो हिसाबले किन्ने र सोध्नु भए हो भने चाहिँ थोरै वेट गर्न सक्नुहुन्छ भने 415सम्म चाहिँ सर्ट टर्ममा म देख्छु होइन। सर्ट टर्ममा चाहिँ टार्गेट राख्न सकिन्छ। अनि तत्कालको लागि चाहिँ 367 पुग्न सक्छ। मार्केट घट्यो भने चाहिँ 295 भन्दा तल चाहिँ यहाँभन्दा तल चाहिँ जान चान्स चाहिँ म देख्दिनँ होइन, किनकि यहाँ विथ भोल्युम बढेको छ, यो लिक्विडिटीले चाहिँ हेल्प गर्छ। यति तल फाल्ने कन्डिसन छैन। ग्रिन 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 क्यान्डल बनाएर छ भन्न चाहिँ, तर पनि मोमेन्टम अहिलेसम्म छैन। त्यो भएर तपाईँले के गर्नु भन्दाखेरि यसलाई कुर्न सक्नुहुन्छ, वेट गर्न सक्नुहुन्छ भने चाहिँ 410-15मा फालिदिनु। अनि होइन म अब तत्काल फाल्छु भने चाहिँ 365सम्म चाहिँ टार्गेट बनाएर फालिदिँदा बेटर हुन्छ। ल यति नै है, जोशीको मैले केही पनि भन्न्न।